अहिले चाहिँ लगभग लगभग 4:30 भयो अनि हामी चाहिँ यहाँ उठेर अब पानी खान्छौँ, ठिक भइसक्यौँ। अनि त्यस पछाडि यहाँ दिदीले सामानहरू हालिदिनुहुन्छ अरे पूजा गर्नेलाई। त्यस पछाडि सुइँकी सुइँ यो बाटो माथिल्लो फेदीतिर, माथिल्लो फेदी हुँदै मन्दिरतिर हामी लाग्छौँ। ननस्टप आज हिँडाइ बबालै हुन्छ, कार्डियो र स्टेप मजाले पुग्छ। ल फाइनल्ली हामी चाहिँ लगभग लगभग ठुलो फेदी आइपुग्यौँ, यही नै भन्छ होला।
के छ अरे?
हिँडाइ चाहिँ एकदम बबालै भएको छ यहाँ बाटोमा। दार्जिलिङको अङ्कलहरूसँग भेट भएर चाहिँ गफ गर्दै गर्दै आयौँ। अन्त अलिक हिँड्नु सजिलो जस्तो भयो। यहाँ चाहिँ केही नखाइ चाहिँ हिँड्न सकिँदैन होला।
छोरी आउँदैछ होला नि। आउँदै हुनुहुन्छ।
कहीँ कहीँ चियासाहरू चाहिँ खानुपर्छ।
पूजा बगडै गर्दैछ त। मैले त खोइ कुन
दामी रहेछ यहाँ ठाउँ चाहिँ, एकदम राम्रो छ हेर्दाखेरि। हामी चाहिँ ट्याक्कसँगले पाथिभरा मन्दिर प्रवेशद्वारमा आइपुगेका छौँ होइन। भयो चाहिँ के भन्दाखेरि हिजोदेखिको कहानी भन्नुपर्दा बाटो लास्टै नराम्रो, मा कसम। यो जुन ताप्लेजुङ बजारदेखि यता आउने बाटो छ त्यो चाहिँ समथिङ सुकेटार, सुकेटार भने कहाँ हामी बसेको ठाउँ हो?
होइन,
सुकेटारदेखि यो अफरोड बाटो चाहिँ तपाईँहरू यदि पाथिभरा मन्दिर आउँदै हुन्छ भने अफरोड बाटोमा आफ्नो गाडी सरक्क राख्ने, लोकलको गाडी पक्रिने, त्यसमा आउने।
15 किलोमिटर अफ रोड।
त्यसो हुँदा छिटो पनि आइपुग्यो। अनि तपाईँहरू सुरुदिनै ठुलो फेदीसम्म आइपुग्न सक्नुहुन्छ। अब यो चाहिँ मैले जेन्युन एक्सपिरियन्सले भनेको हो। मैले बाटोमा धेरै भिडियो खिचिनँ किन भन्दा अब रात नै पर्न आँटिसकेको थियो, कतिखेर तल्लो फेरि पुगौँ भएको थियो, गलेर पनि यस्तो भएको थियो। पालै पल्लो बाइक कुदाउनु त हिलोमा खुट्टा फारेर दुई तिनतिर खुट्टाको टेका हानेर ल्याउँदा त झन्डै मऱ्यो भन्दै थियो त्यहाँको मान्छेले त। गाडीवालाले अब के जानु त, आइन्छ जस्तो लाग्यो। ठिकै छ, अब हिँड्दैछ। तल्लो फेदीबाट माथिल्लो फेदी आइपुगेर अब हामी मन्दिरतिर जाँदैछौँ। बाटो चाहिँ लास्टै गाह्रो रहेछ।
ठुलो फेदी, ठुलो फेदी कि 3 बजे हिँडेर उहाँ पुगेर फर्किनु भएको। छिटो उडेको।
अहिले चाहिँ म र मेरो भाइ पाथिभरा मन्दिर ताप्लेजुङ जाने बाटोमा हिँड्दैछौँ। लगभग हामी 75% चाहिँ बाटो कटिसक्यौँ र अब लगभग 25% चाहिँ बाँकी छ। सोचेभन्दा चाहिँ धेरै नै गाह्रो रहेछ। म भ्लग बनाउँदै चाहिँ हिँड्दैछु। अब भोलि पर्सितिर चाहिँ म मेरो युट्युब च्यानलमा भ्लग अपडेट गर्नेछु। हाम्रो अहिलेको भ्यू चाहिँ एक्ज्याक्टली यस्तो छ होइन। मन्दिर पुग्न पुग्न आँट्यो, तर पनि धेरै नै गलियो बाटो, एकदमै पुरै स्टिप हिल छ। अनि त्यसो हुँदा चाहिँ हिँड्न लास्टै नै गाह्रो। तल्लो फेदीबाट माथिल्लो फेदी त हामीलाई 1 घन्टा लाग्यो होला लगभग म्याक्सिमम् होइन, म्याक्सिमम् 1 घन्टा लाग्यो। त्यहाँदेखि माथि त कति भयो भयो टाइम हेरेर साध्य छैन, फ्याँक भइसक्यो गलेर। अब पुग्नै आँट्यो, यस पछाडि देखाउँला रमाइलो रमाइलो अपडेटहरू। सबले यहाँबाट पनि 5 मिनट भन्छन्, अलिक तलबाट पनि 5 मिनट भन्छन्, अझै तलबाट पनि 5 मिनट भन्छन्। 5 मिनट 5 मिनट 5 मिनट भन्दा भन्दै हामी 1.5 घन्टा हिँडिसक्यो, अझै पनि आउन चाहिँ आँटेन। के छ तेरो हालत? ठिक छ?
जेनजी हाल्दै त बाबा,
ओफ, फेरि हिँड्नु पर्ला।
जेनजी भाइ।
मफलर त अनि राजा।
Oh my god, my muffler. मेरो स्पेसल गिफ्ट हो कि मफलर चाहिँ। त्यही भएर चाहिँ अझै उकालो छ, यस्तो उकालो छ, टाइम त लाग्छ। हिँड्ने बानी नभए पछाडि चाहिँ गाह्रो चाहिँ गाह्रो, लास्टै नै गाह्रो हुँदो रहेछ। तर जे होस् हिम्मत नहारी हिँडिरहेको छौँ हामी। हिउँ चाहिँ यस्तो राम्रो छ, यहाँ हिउँ परिरहेको छ, परेको छैन। यहाँ गुराँसको रुखहरू यस्तो राम्रो क्या, मजा त मजा आइरहेको छ हौ। कहिलेकाहीँ लाइफमा एडभेन्चर पनि गर्नुपर्छ। अब चाहिँ आइपुग्यो होला भनेको फेरि यताबाट चाहिँ उकालो रहेछ। फेरि अर्को उकालो। My God. ल हामी चाहिँ कतिभारा मन्दिर परिसरमा पुगिसकेको छौँ र अब चाहिँ भित्रतिर गएर हामी अब दर्शन गरेर चाहिँ आउनेछौँ। ल जाउँ जाउँ, ओइ ओइ हिँड्न जाउँ, बस्नु एकछिन।
लास्टै ठिक।
अब ठिराइरहन्छ क्या, अब हिँडिँदैन नि त, ठिराउँछ अब। ल जाउँ हिँड त। ल अब हिँडाइ चाहिँ नि मा कसम मैले जिन्दगीमा यति अहिलेसम्म जन्मेदेखि हिँडेको थिइनँ, यति यस्तो उकालो हिँडेको थिइनँ। अब फर्स्ट एक्सपिरियन्स एकदम राम्रो रह्यो, एकदम फ्रुटफुल, प्रोडक्टिभ एन्ड रिलिजियस। माता मन्दिर ताप्लेजुङ दर्शन गरिसकेको छौँ र अब फर्किने तर्खरमा छौँ। यहाँ चाहिँ भ्यू देखाउनु पर्दा चाहिँ एकदम फाइनली फर्केर चाहिँ हामी तल्लो फेदी आइपुग्यौँ, माथिल्लो फेदी। अब यहाँ चाहिँ खानासाना खाएर हामी लाग्छौँ तल्लो फेदीतिर। यहाँ चाहिँ यो होटेल चाहिँ अलिक यस्तो हेर्दा पनि राम्रो राम्रो लाग्यो। अनि यहीँ बस्थ्यौँ हामी। फाइनली हामी खानासाना खाएर पनि तल्लो फेदी पुग्नै आँट्यौँ। अलिकति तल हामी माथिल्लो फेदीबाट, मतलब हामी तल्लो फेदी पुग्यौँ। किन भन्दा ओह्रालोमा धेरै टाइम लाग्दैन। र खुट्टा चाहिँ मा कसम थर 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 त्यो मसाजर जस्तो भाइब्रेट गरिरहेको छ, कामिरहेको छ। उफ, लास्टै गल्यो हो लास्टै, तर मजा आयो। यतिको सङ्घर्ष गरेन भने दर्शन गरेको फल पनि प्राप्त हुँदैन क्या। त्यही भएर चाहिँ यतिको सङ्घर्ष हामीले गर्नै पर्ने हुन्छ। बाटो चाहिँ फेरि यहाँ ओह्रालोमा झन् गाह्रो गाह्रो हुने रहेछ। अब तल्लो फेदीमा भेटौँला है। See you guys. हामी चाहिँ तल्लो फेदीबाट निस्केर अब ताप्लेजुङतिर जाँदैछौँ, तर यहाँको बाटो चाहिँ यस्तो छ। अनि जुत्तामा चाहिँ अब पुरै प्रोटेक्सन हानेर चाहिँ हामी जाँदैछौँ। हिजो चाहिँ यहाँ त यस्तो नराम्रो बाटो थियो नि। हँ, यहाँबाट जान्छ आइज। माथि मन्दिर जाँदा त थोरै हिँड्नु पर्दो रहेछ आम्मामाम, तर वर्थ it चाहिँ वर्थ it छ है। हिउँ यस्तो दामी परेको छ, आम्मामा मजा आयो। तर जर्नी वर्थ it चाहिँ छ, तर सङ्घर्ष चाहिँ गर्नु पर्यो है। र यो बाटो बनियो भने चाहिँ त्यति साह्रो गाह्रो पर्दैन यो बाटो बनियो भने चाहिँ, तर माथि चाहिँ हिँड्नै पर्यो होइन। किन भन्दाखेरि यहाँ पहिले केबल कार के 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 भनेर आएको थियो, तर केबल कार हाल्न नदिएको। किन भन्दा त्यसो हुँदा त ताप्लेजुङदेखि समथिङ मन्दिरसम्म केबल कार हालिदियो भने त यहाँ होटेल सोटेल बिजनेस ट्याक्सी यताउता सबको बिजनेस ठप्प हुने भएर चाहिँ केबल कार हाल्न दिएन। त्यही भएर माथिसम्म फेदीसम्म, फेदीदेखि तल्लो फेदीदेखि माथि मन्दिरसम्म चाहिँ हिँडेर जानुपर्छ। र एक्सर्साइज चाहिँ राम्रो भयो। लाइफ टाइम के हो, लाइफ टाइम नहिँडेको चाहिँ यसपालि नै हिँडेँ। फाइनल्ली बाइक वास पनि गरियो। आजको यात्रा चाहिँ हामी यतिखेर लगभग 4 बजिसकेको छ ताप्लेजुङमै। त्यही भएर अब चाहिँ फिदिमसम्म मात्र पुगिएला, राति राति नै हुन्छ फिदिम पुग्दा। अनि त्यस पछाडि चाहिँ फिदिमबाट चाहिँ हामी भोलि चाहिँ अब उठेर अब घरतिर लाग्छौँ।